आजको वचनको शीर्षक छ परमेश्वरसँग हिँड्नु। फेरि भन्नुहोस् त, परमेश्वरसँग हिँड्नु। सबैजनाले भन्नुहोस् त, परमेश्वरसँग हिँड्नु है, परमेश्वरसँग हिँड्नु, वाल्क विथ गड। हामी धेरै पटक थुप्रै सङ्गतमा हिँड्यौँ है, थुप्रै कुराहरूसँग हामी टाँसिएर हिँड्यौँ, सँगसँगै हिँड्यौँ, थुप्रै कुराहरू। आजदेखि आज हामी एउटा विशेष गहिरो वचनमा हामी जाँदैछौँ, परमेश्वरसँग हिँड्नु। हालेलुया, परमेश्वरसँग हिँड्नु है त। उत्पत्ति 5 अध्यायको 24 पद यहाँ यसो लेखिएको छ, हनोक परमेश्वरको साथसाथ हिँड्थे अनि उनी अलप भए, किनभने परमेश्वरले उनलाई उठाइ लानुभयो। हिब्रू 11:5लाई यही कुरामा, त्यो हिब्रू 11:5मा यही कुरालाई उल्लेख गरेको छ, विश्वासद्वारा मृत्यु नचाखी हनोक स्वर्गमा उठाइ लगिए र तिनी कतै फेला पारेनन्, किनभने परमेश्वरले तिनलाई लानु भएको थियो। तिनी उठाइ लगिनुभन्दा अघि परमेश्वरलाई तिनले प्रसन्न पारेका कुराको पुष्टि भएको थियो। त्यसै गरेर उत्पत्ति 6 अध्यायको 9 पद पढ्न चाहन्छु। नोआको वृत्तान्त यही हो, आफ्नो पुस्तामा नोआ धर्मी र निर्दोष मानिस थिए, तिनी परमेश्वरको साथै हिँड्ने गर्थे। हालेलुया। दुईजना व्यक्तिको कुरा छ यहाँ, एउटा हनोक, अर्को को रे? नोआ। भन्नुहोस् त, नोआ। कतिजनालाई थाहा छ नोआ र हनोकको बारेमा? तपाईँले पढ्नु भएको छ। हालेलुया। हामी सबैलाई थाहा छ हनोक के गर्थे रे? परमेश्वरसँग सँगसँगै हिँड्थे। हालेलुया। अनि नोआ पनि के गर्थे रे? परमेश्वरसँग सँगै हिँड्थे भनेको छ। प्रियहरू, संसारले अहिले हामीलाई यति साह्रो सम्झौताको जीवन जिउनलाई बाध्य पार्छ बेला बेलामा। यो सम्झौताको जीवन भनेको के हो भन्दाखेरि चाहिँ विभिन्न प्रकारका दबाब, विभिन्न प्रकारका भय, विभिन्न प्रकारका डर, विभिन्न कुराको लाभ हुने कुराहरू, त्यस्तो कुराले चाहिँ हामीलाई तानेर कोसँग हिँड्न छ, संसारको कुराहरूसँग हामीलाई हिँड्न लगाउँछ, गलत कुराहरूलाई पछ्याउन लगाउँछ। अनि गलत कुरासँग सङ्गत गर्नु अनि हिँड्न, खालि हिँड्दिनँ म जान्न भन्यो, त्यही कुराले हामीलाई पछि पछि पछ्याइरहन्छ। अनि के हुन्छ हाम्रो जीवनमा भन्दा परमेश्वरको आज्ञालाई भन्दा संसारको कुराहरूको प्राथमिकतालाई हामी पछ्याइरहेका हुन्छौँ। मैले उसको लागि के हुन्छ, मेरो साथीले उसको लागि म आज चर्च छोडेर आज उसको लागि म गइदिएन भने ऊ मसँग रिसाउँछ। अब म के गर्नु पर्यो? उसको लागि उसको बर्थडेमा जानु पर्यो। साथीले आज बजारमा सपिङ गर्न जाउँ भनेको छ, विदेशबाट आएको, अब सङ्गति जानुपर्ने, आज शनिबार होइन, आज मसँग हिँड भन्नुभयो, अब म जसरी पनि उसँग जानु पर्यो, गएन भने ऊ रिसाउँछ। मेरो श्रीमानले मलाई चर्च नजा भन्छ, अनि म चर्च गएँ भने मेरो श्रीमान रिसाउँछ, म चर्च छोड्नै पर्यो। मेरो श्रीमतीले मैले यो कुरामा परमेश्वरको पछाडि हिँडेको, परमेश्वरको सेवा गरेको चाहँदैन, उसलाई खुसी पार्नको लागि मैले त्यो सेवाकाई छोड्नुपर्छ। विभिन्न बाध्यताहरू हुन्छ मान्छेहरूको जीवनमा। अनि यस्तो परिस्थितिले हामीलाई के गर्छ? बाँधेर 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 कहिले अगाडि बढ्न दिँदैन। हेर्नुहोस्, अनि बाइबलले सिद्धान्त पवित्र आत्माको उपस्थितिलाई त्यागेर थियोलोजीको कुराहरू अनि गहिरो वचन पर्व मात्रै फोकस गर्ने, अनि परमेश्वरको शक्ति र अभिषेकको कुराहरूलाई पर पन्छाएर खालि डक्टरिङको पछि लाग्नलाई बाध्य बनाउँछ। 16-17 वर्ष मैले सेवकाई गरेको प्रियहरू, म बारम्बार भन्छु, कतिजना नयाँ हुनुहुन्छ, कतिजना अनलाइनबाट हेर्दै हुनुहुन्छ, मेरो जीवनमा केही पनि थिएन खास, केही पनि आशिष थिएन, केही पनि अभिषेक, यति साह्रो दुःख, यति साह्रो समस्या, यति साह्रो झन्झट, यति साह्रो तनावले भरेर म सेवकाई गर्थेँ प्रियहरू। तर यी दिनहरूमा म राज्य गर्दैछु। हालेलुया। परमेश्वरसँग राज्य गर्दैछु, परमेश्वरको अभिषेकमा, परमेश्वरको आशिषमा, परमेश्वरलाई मैले जे प्रार्थना गरेँ परमेश्वरले उत्तर दिनुहुन्छ। हालेलुया। हिजो दिन मलाई यहाँबाट सङ्गति जानलाई खल्तीमा 25 रुपियाँ पनि खल्तीमा हुन्थेन, तर आजको दिन परमेश्वरले मलाई प्लेनमा जा भने पनि त्यो सबै जुटाउनुहुन्छ। हालेलुया। आजको दिन यो वचन सुन्दा सुन्दा तपाईँको जीवनमा शक्तिशाली प्रोफेटिक कामहरू, हालेलुया, अगमवाणीय वचन हो। यो वचनले तपाईँले स्वीकार्नु भयो भने तपाईँ वचन सुन्दा सुन्दै तपाईँको जीवन बदलिन्छ प्रियहरू। हालेलुया। तपाईँको जीवनमा आशिषका ढोकाहरू खोलिन्छ। हालेलुया। हामीलाई मनपर्छ प्रियहरू, हामीलाई के मनपर्छ भन्दाखेरि हामीलाई मोबाइलमा बिजी भएर सोसियल मिडिया, टिकटकमा, फेसबुकमा यसो गर्दै हेर्नलाई, सर्ट भिडियोहरू हेर्नलाई मनपर्छ, तर प्रार्थना गर्न मन पर्दैन।
बाइबल पढ्न मन पर्दैन। हामीलाई मनपर्छ ए रमाइलो डान्स डाङडुङ गीतहरू बजाएको छ त रमाइलो छ, त्यता जानु मनपर्छ हामीलाई। तर घरेलु सङ्गतिहरूमा, प्रार्थना सङ्गतिहरूमा जानु मन पर्दैन। हामीलाई मनपर्छ आफ्नो फाइदा हुने कुरा, आफ्नो स्वार्थ हुने, हामीलाई अझै फाइदा हुने कुरा छ भने सुख सुविधाका कुराहरू खोजेर हामीलाई जान मनपर्छ प्रियहरू। तर हामीलाई परमेश्वरको लागि दिनलाई, परमेश्वरको लागि गएर समय दिनलाई हामीलाई मन पर्दैन। धेरै पटक हामीलाई मनपर्छ प्रसिद्धि, प्रभावशाली मान्छेहरूसँग बसेर, साइडमा बसेर फोटो खिच्न, सेल्फी खिच्न मनपर्छ। तर स्वर्गको राजासँग उभिएर हिँड्नलाई धेरै पटक हामीलाई अप्ठ्यारो लाग्छ। हामीलाई मनपर्छ नसामा लट्ठ भएर आफ्नो जीवन बिताउन मनपर्छ। सुन्नुहोस्, युट्युब हेरेका विश्वासी जनहरू, हामीलाई नसामा बसेर हामीलाई जीवन जिउन हामीलाई मनपर्छ, तर त्यो नसा त्यागेर यीशुको पछाडि हिँड्न गाह्रो हुन्छ। हामीलाई मनपर्छ भिडियो गेम खेलेर, फ्री फायर र पब्जी खेलेर समय बिताउन हामीलाई मनपर्छ, तर एकछिन परमेश्वरको उपस्थितिमा घुँडा टेकेर प्रभुलाई धन्यवाद दिन मन पर्दैन। धेरैपटक हामीलाई संसारको गीतहरू सुनेर संसारको गीतहरू जस्तै बिचरा म त झरेको पात जस्तै भन्यो त्यत्तिकै झोक्राएर बस्न मनपर्छ, तर परमेश्वरको भजन सुनेर आराधना गर्न मन पर्दैन। हालेलुया। तर आज शक्तिशाली काम हुँदैछ हाम्रो जीवनमा। हालेलुया। यो सबै बन्धनबाट आज हामीलाई परमेश्वरले सट्टै निकालेर हामीलाई उहाँको उपस्थितिमा डराउँदै हुनुहुन्छ। हालेलुया। बाइबलले के भन्छ भन्दाखेरि हनोक चाहिँ परमेश्वर सँगसँगै हिँड्थे। हालेलुया। परमेश्वरको साथमा हिँड्थे। नोआ चाहिँ परमेश्वरसँगै हिँड्थे भनेको छ प्रियहरू। अनि आज तपाईँ र म के परमेश्वरसँग हिँड्न चाहन्छौँ? परमेश्वरसँग हिँड्न चाहन्छौँ। तर म, तपाईँ र म आजदेखि यो भवनमा जति छ, अनलाइनमा जतिजनाले हेर्दै हुनुहुन्छ, हामी परमेश्वरसँग हिँड्ने मानिसहरू। हालेलुया। आजदेखि प्रभुलाई भन्नु, प्रभु भन्नुहोस् त मसँग, प्रभु आजदेखि म तपाईँसँग हिँड्न चाहन्छु, तपाईँसँग हिँड्नेछु, तपाईँसँग हिँड्नेछु। हालेलुया। त्यति बेलाको समय एकदमै जटिल थियो प्रियहरू। नुहाको पालामा नि यति साह्रो गाह्रो थियो बाइबल पढ्नु त, त्यहाँ हेर्नु त, दैनिक जीवनयापन गर्नलाई पनि अहिलेको भन्दा त्यति बेला धेरै गाह्रो थियो। त्यति मात्र होइन, त्यति बेलाको समयहरू यति खराब थियो भनेको छ बाइबलले। त्यहाँका मानिसहरू यति साह्रो दुष्ट थिए, यति साह्रो खराब थिए, जहाँ गए पनि दुष्टता, जहाँ गए पनि पाप, जहाँ पनि दुष्टता, परमेश्वर त के अलग्गाउने कुराहरू मात्रै थियो नुहाको पालामा। अनि संसार चाहिँ दुष्टताले भरिएको थियो भनेर भनिएको छ बाइबलमा। अनि तपाईँले उत्पत्ति 6:6 तपाईँले हेर्नुभयो भने पृथ्वीमा मानिसलाई बनाउनु भएकोमा परमप्रभुले अफसोस गर्नुभयो र उहाँ मनमा साह्रै दुखित हुनुभयो। किन थाहा छ? किनभने मानिसहरू परमेश्वरलाई छोडेर चाहिँ संसारको कुराहरूमा हिँड्न थाले। सृष्टिकर्ता परमेश्वरलाई छोडेर त्यागेर चाहिँ संसारको मोजमस्तीमा यति साह्रोसँग डुबे प्रियहरू। अनि परमप्रभु दुखित हुनुभयो मान्छेले बनाएकोमा। कति साह्रो दुष्टताले भरिएको थियो। तर बाइबललाई हामी हेर्ने भने त्यहाँ लेखिएको छ, नोआ हनोक चाहिँ कोसँग हिँड्थे रे? परमप्रभु परमेश्वरसँग हिँड्थ्यो। हालेलुया। परमेश्वरको साथमा हिँड्थे। परिस्थिति जस्तो भए पनि, मानिसहरू जस्तो भए पनि हनोक र नोआ चाहिँ परमेश्वरसँग हिँड्थे। प्रियहरू, तपाईँको जीवनको परिस्थिति कस्तो छ अहिले? समस्या र विभिन्न दुःख कष्ट र बोझले, रोगहरूले हामीलाई के भन्दैछ आज विचार गरौँ। हनोक र नोआ चाहिँ जस्तो सुकै परिस्थितिमा पनि परमेश्वरसँग हिँड्ने मानिसहरू। हालेलुया। आज परमेश्वरले यहाँ उभिएर हेर्नुभयो भने हामी कतिजनालाई उहाँले आफूसँग हिँडेको भेटाउनुहुन्छ। मलाई विश्वास छ यो वचन सकिँदै गर्दाखेरि तपाईँमा एउटा यस्तो निर्णय आउनेछ प्रियहरू, त्यो निर्णयले तपाईँको जीवनमा आशिष ल्याउनेछ, चङ्गाइ ल्याउनेछ, छुटकारा ल्याउनेछ, अभिषेक ल्याउनेछ। आजको दिन यो ढोकाबाट निस्किँदै गर्दाखेरि तपाईँको जीवनमा एउटा नयाँ आयाम, हालेलुया, नयाँ कुराहरूको थालनी हुनेछ। हालेलुया। हो रेखा बाला, कोही यस्ता थिए प्रियहरू, धरतीमा जस्तो सुकै परिस्थिति भए पनि परमेश्वरसँग हिँड्ने व्यक्तिहरू थिए संसारमा। आज संसारलाई हेर्नुहोस्, सांसारिक कुराले यति साह्रो सताएको छ मान्छेहरू, यति साह्रो पछि परेको छन्। तर आज तपाईँ र म चाहिँ उहाँसँग हिँड्ने व्यक्तिहरू बन्नुपर्छ।
बाइबलले के भन्छ भन्दाखेरि हनोक परमेश्वरसँग हिँड्थे अनि हनोकले चाहिँ मृत्यु नचाखिकन के भयो अरे? स्वर्ग उठाइए भनेको छ। हालेलुया। विश्वासी जीवन जिउने भने यस्तो जीवन जिउनु पर्छ प्रियहरू। परमेश्वर पनि हाम्रो जीवनलाई यति साह्रो मन पराओस्, उहाँलाई पनि माया लागोस् तपाईँले मलाई देखेर मेरो छोराछोरीले मृत्यु चाख्न नपरोस्। हालेलुया। मृत्यु चाख्न नपरोस्। परमेश्वरलाई तपाईँलाई मेरो विश्वासको हिँडाइ देखेर यति साह्रो मन परोस्, उहाँलाई यति धेरै माया लागोस्। अनि त्यस्ता व्यक्तिहरू आज संसारमा परमेश्वरले खोज्दै हुनुहुन्छ। चर्च जाने धेरै छन् प्रियहरू, बाइबल पढ्ने धेरै छन्, थुप्रै मण्डलीहरू छन्, तर परमेश्वरले आज उहाँसँग हिँड्ने व्यक्तिहरूलाई खोज्दै हुनुहुन्छ। नर्मल हिँडाइ त जो पनि हिँड्छ, नर्मल विश्वास त जसले पनि गर्छ, बाइबल त जो पनि बोकेर सङ्गति जो पनि जान्छ, तर हामी यस्तो विश्वासीहरू हौँ परमेश्वरसँग हिँड्ने। हालेलुया। परमेश्वरसँग उभिने, हरेक परिस्थितिमा हरेक ठाउँमा परम प्रभुसँग हिँड्ने मानिसहरू। वाह, विचार गर्नुहोस् त, संसारको कुराहरूमा अहिले त्यहाँ ठुलो कन्सर्ट छ, ठुलो कार्यक्रम हुँदैछ, दोहोरी साँझ दोहोरी प्रतियोगिता हुँदैछ, त्यहाँ यति हजार रुपियाँ टिकट छ, ल सबै आउनुहोस् भन्ने मान्छे गुट्टु जति महँगो भए पनि टिकट काटेर पैसा तिरेर जान्छ। तर चर्च आउनुहोस् भन्दाखेरि मान्छेहरू चर्च आउन मान्दैन। तर तपाईँ जुन ठाउँमा हुनुहुन्छ नि, यो ठाउँले नै तपाईँको जीवनको आशिषको ढोकाहरू खोलिँदैछ। बाहिर हेर्नुहोस् कति मानिसहरू छ, तर यहाँ हेर्नुहोस् थोरै छ। तर होइन, परमेश्वरले तपाईँलाई स्वयं तानेर खिच्दै हुनुहुन्छ, तपाईँलाई डोर्याउँदै हुनुहुन्छ। हालेलुया। गाह्रो परिस्थितिमा त जसले पनि परमेश्वरलाई खोज्छ होइन र? दुःख पर्दा त जसले पनि परमेश्वरलाई पुकार्छ। तर हामी यस्तो व्यक्तिहरू बन्नुपर्छ, सुखमा पनि परमेश्वरसँग उभिने। हालेलुया। आनन्दको बेलामा पनि, खुसी भएको प्रशस्तताले भरिएको बेलामा पनि परमेश्वरको उपस्थितिलाई खोज्ने, परमेश्वरसँग हिँड्ने व्यक्तिहरू बन्नुपर्छ। हालेलुया। हेर्नुहोस् त, आज परमेश्वरले नोआ जस्तै, हनोक जस्तै उहाँसँग हिँड्ने व्यक्तिहरू खोज्दै हुनुहुन्छ। मण्डलीको सङ्ख्या कहाँदेखि कहाँ पुग्यो नेपालमा, 30 लाख 40 लाख, विभिन्न डाटाहरू तथ्याङ्कहरू छ। तर परमेश्वर माथिबाट हेर्नुभयो भने कतिजना देख्नुहुन्छ होला उहाँसँग हिँड्ने। आज मण्डली परमेश्वरको उपस्थितिमा उहाँसँग हिँड्ने बन्नुपर्छ प्रिय। प्रभु तपाईँको लागि म ज्यान दिन पनि तयार छु, तपाईँले कसैले छोएर हेर्नुहोस् त भनेर उफ्रिने पत्रुस जब परिस्थिति आयो येशूलाई 3 पल्ट त्यागेको छ प्रियहरू। आज मण्डलीमा धेरै यस्ता व्यक्तिहरू छ, प्रभुको लागि म मर्न पनि तयार छु भन्ने व्यक्तिहरू चाहिँ आज संसारतिर फर्केर गएका छन्। भोलिको दिन र आजको दिन तपाईँ र म यस्तो आज प्रतिज्ञा गरौँ प्रियहरू, मरेर गए तापनि म येशूको लागि मर्छु। हालेलुया। परमेश्वरको लागि जिउँछु, परमेश्वरको लागि मर्छु। त्यस्ता व्यक्तिहरू आज परमेश्वरले तपाईँ र मलाई खोज्दै हुनुहुन्छ। परमेश्वरलाई धेरै सङ्ख्या चाहिएको छैन प्रियहरू, उहाँसँग उभिदिने मान्छेहरू, छोराछोरीहरू पिताले खोज्दै हुनुहुन्छ। भजन सङ्ग्रह 1:2 र 1 र 2 पदले के भन्छ भन्दाखेरि, धन्य हो त्यो मानिस जो दुष्टहरूको सल्लाहमा हिँड्दैन, जो पापीहरूको मार्गमा खडा हुँदैन अनि गिल्ला गर्नेहरूको सङ्गतमा बस्दैन, तर परमप्रभुको व्यवस्थामा नै त्यो खुसी रहन्छ र त्यसले दिनरात उहाँकै व्यवस्थामा मनन गर्छ। हालेलुया। धन्य भन्ने शब्द अङ्ग्रेजीमा ब्लेस्ड भन्ने चलाएको छ यतिखेर। हिब्रूमा चाहिँ आश्रय भन्दो रहेछ। हिब्रू शब्दलाई चाहिँ आश्रय, त्यो भनेको के हो भन्दा आशिषित, सुखी, सम्पन्न, परमेश्वरको कृपाले भरिएको व्यक्ति। जब हामी परमेश्वरसँग हिँड्छौँ हाम्रो जीवन आशिषित बन्छ। जब परमेश्वरसँग हिँड्छौँ हामीले छुटकारा र चङ्गाइ पाउँछौँ। जब हामी परमेश्वरसँग हिँड्छौँ हाम्रो जीवन चाहिँ सुख र सम्पन्नताले भरिएको हुन्छ। हालेलुया।
बाइबलमा सबैभन्दा लामो वर्ष बाँचेका एकजना व्यक्ति छ, थाहा छ नाम? तपाईँहरूले कतिजनाले याद गर्नुभएको छ? एकजना व्यक्ति छ सबैभन्दा लामो आयु बाँचेको व्यक्तिको नाम थाहा छ? मतुसेलह भन्छ। थाहा छ मतुसेलह को थिए प्रियहरू? उनी कति वर्ष बाँचे भन्दा 969 वर्ष बाँचे। कति रे? 969 वर्ष बाँचे मतुसेलह। अनि मतुसेलह को थिए थाहा छ? मतुसेलह चाहिँ हनोकका छोरा थिए। हालेलुया! जो हनोक चाहिँ परमेश्वरसँग हिँड्थे। जब हामी तपाईँ र म परमेश्वरको उपस्थितिमा हिँड्छौँ प्रियहरू, हाम्रो शाखा सन्तानले पनि लामो आयु पाउँछन्, आशिष पाउँछन्, उनीहरूको समृद्धि उनीहरू। जब तपाईँ र म परमेश्वरसँग हिँड्छौँ भने हाम्रो परिवारले आशिष पाउँछ प्रियहरू। हालेलुया! हाम्रो पुस्ताहरूले आशिष पाउँछ। मतुसेलाको अर्थ के रहेछ हिब्रूमा भन्दाखेरि चाहिँ यसको मृत्युपछि चाहिँ प्रलय आउँछ भन्ने रहेछ। अनि मतुसेलाले चाहिँ आफ्नो नाति नुहाले बनाएको पुरै जहाज देख्न पायो भनेको छ बाइबलविदहरूले। अनि पृथ्वीमा जल प्रलय आउनुभन्दा 5 वर्ष अगाडिसम्म उनी बाँचे भनेको छ। उनले आफ्नो पुस्ताहरूलाई देखे प्रियहरू, परमेश्वरको कामहरूलाई देखे मतुसेलाले। हालेलुया। म तपाईँलाई उत्साह दिन चाहन्छु, जब तपाईँ र म परमेश्वरसँग हिँड्न सुरु गर्छ नि प्रियहरू, तपाईँ र मैले मात्र आशिष पाउँदैनौँ, हाम्रा शाखा सन्तान, हाम्रा छोराछोरीले पनि आशिष पाउँछन्। हालेलुया। पास्टर एकजना इन्डियामा पन्जाबमा एकजना पास्टर हुनुहुन्छ, उहाँको वचन म निकै सुन्छु, मलाई एकदमै आशिषमय लाग्छ उहाँको वचन। उहाँले गत हप्ता भन्दै हुनुहुन्थ्यो, उहाँको मण्डलीमा एकजना बाउ छोराले, अब एकजना छोराले चाहिँ एप्लाई गर्यो सरकारी जागिरको लागि, जबको लागि। अनि उनीहरू चाहिँ परमेश्वरको उपस्थितिमा एकदमै हिँड्ने मानिसहरू। अनि एक दिन जब सङ्गति जानलाई त पास्टर ठ्याक्क घर निस्केर चर्चको गेटमा छिर्नुभयो, एकजना दिदी चाहिँ बसिराख्नु भएको थियो अरे। अनि पास्टरलाई देख्ने बित्तिकै रुन सुरु गर्नुभयो अरे। अनि पास्टर चाहिँ नजिक जानुभयो, अनि उहाँ चाहिँ किन यसरी रुनु भएको छ, भक्कानेर रोएको छ त्यति। अनि उहाँ पास्टरले सम्झाउनु भयो, पक्कै पनि यो दिदीलाई ठुलो शोक परेको हुनुपर्छ, ठुलो समस्या परेको हुनुपर्छ बिचरा। अनि नजिक गएर उहाँको अरू अरू भोलिन्टियरहरूलाई पानी ल्याउन लगाएर पानी पिउन दियो अरे, र पनि रोकेको छ, एकछिन नरुनुहोस्, म त तपाईँले आफ्नो कुरा भन्नुहोस् पहिला भन्दाखेरि यति भक्कानी भक्कानी रुनु भएको छ त्यो दिदी। अनि पास्टर छक्कै पऱ्यो, पक्कै पनि ठुलै घटना भएको हुनुपर्छ। अनि त्यो दिदीले के भन्दै थियो भन्दा, पास्टर बा, जब मेरो श्रीमान मेरो छोरालाई लिएर इन्टरभ्यू जाँदै थियो, 42 वर्षको श्रीमानले सरकारी जागिर पायो। हालेलुया! परमेश्वरले अचम्म काम गर्नुभयो, छोरा भन्दा बाउले सरकारी जागिर पायो, आउँदाखेरि सरकारी जागिर। हालेलुया! असम्भव के छ परमेश्वरमा? केही छैन प्रियहरू। जब हामी परमेश्वरसँग हिँड्छौँ नि, हामीले नसोचेको काम परमेश्वरले गर्नुहुन्छ हाम्रो जीवनमा। हालेलुया! अनि परमेश्वरसँग हिँड्ने व्यक्तिको चाहिँ लुगा पनि आशिषित हुन्छ प्रियहरू। हालेलुया! परमेश्वरसँग हिँड्ने व्यक्तिको घर पनि आशिषित हुन्छ, सामान पनि आशिषित हुन्छ, मण्डली पनि आशिषित हुन्छ, जुत्ता पनि आशिषित हुन्छ। तपाईँ जहाँ जहाँ जानुहुन्छ, जे जे कुरालाई छुनुहुन्छ त्यो आशिषित हुन्छ। हालेलुया! किनभने तपाईँ हिँड्नुहुन्न, तपाईँसँग परमेश्वर हिँड्नुहुन्छ। हालेलुया! तपाईँले जब कसैलाई छुनुहुन्छ नि, तपाईँले छुनुहुन्न, परमेश्वरले छुनुहुन्छ। हालेलुया! अनि तपाईँ र म चाहिँ त्यस्ता व्यक्तिहरू हुनुपर्छ प्रियहरू, परमेश्वरसँग हिँड्ने। हालेलुया! आज यो मण्डली, आज हरेक छोराछोरी आज परमेश्वरसँग हिँड्ने छोराछोरी हुनुपर्छ। जब हामी परमेश्वरसँग हिँड्छौँ, हामीले टेकेको भूमि आशिषित हुन्छ, हामी बसेको घर आशिषित हुन्छ, हामी गएको ठाउँ आशिषित हुन्छ, हामी जहाँ जहाँ जान्छौँ त्यो आशिषले भरिन्छ प्रियहरू, चङ्गाइले भरिन्छ, छुटकाराले भरिन्छ। हो, हालेलुया। रेखाठा बाला भाषा। एकजना बहिनीले आज मलाई म्यासेज गर्दै हुनुहुन्थ्यो, मैले सुन्दै थिएँ। उहाँले भन्दै हुनुहुन्थ्यो, पास्टर बा, 4-5 वर्ष अगाडिको कुरा हो, मैले सुनको सिक्री एउटा सुनार कहाँ एउटा पसलमा मैले बनाउन दिएको थिएँ चुडिएर, विभिन्न कारणवशले मैले त्यो लिन बिर्सिएको रहेछु। तर जसै आज मेरो श्रीमान खाजा खान बस्दै थियो, त्यो व्यक्तिसँग भेट भयो। अनि त्यो व्यक्तिले सट्टै भन्यो, मैले तपाईँलाई कति खोजेँ। अनि उहाँले किन भन्दा, तपाईँले मलाई सुन राखिदिनु भएको थियो बनाउनुको लागि, आज म त्यो तपाईँलाई फिर्ता दिँदैछु। हालेलुया। हेर्नु त, नसोचेको त्यो बहिनीले त त्यो उहाँको श्रीमान श्रीमती त्यो सबै बिर्सिसकेको, झसङ्ग आउनुभयो उहाँहरू। ओहो, परमेश्वर कति महान हुनुहुन्छ। हालेलुया। उहाँले भन्दैछ पास्टर बा, परमेश्वरसँग हिँड्दाखेरि कस्तो कस्तो आशिष पाइने रहेछ। हालेलुया। फसेको पैसा को को मान्छे कहाँ गयो गयो आउट अफ कन्ट्याक्ट छ, मान्छे कन्ट्याक्टमै छैन, वर्षौँ भइसक्यो। तर एक दिन फोन आएर के भन्छ भने म फलाना व्यक्ति हुँ, म तपाईँलाई तपाईँको पैसा फिर्ता गर्दैछु। हालेलुया। परमेश्वरसँग हिँड्न सुरु गर्नुपर्छ प्रियहरू। अचम्मको काम पो हुन्छ त। हालेलुया। माग्नु पर्दैन कति कुराहरू, परमेश्वर स्वयं आफू खुद दिनुहुन्छ। हालेलुया। तपाईँ र म हरेक अब परमेश्वरसँग हिँड्ने व्यक्तिहरू बन्नुपर्छ। तपाईँलाई थाहा छ चेलाहरू है, चेलाहरू जब येशू ख्रिस्टले चेलाहरूलाई के गर्नुभयो, मलाई पछ्याउ भन्नुभयो, चेलाहरू उहाँको पछि पछि लागे। जब येशू ख्रिस्ट क्रुसमा टाँगिनु भयो, त्यसपछि बौरी उठ्नुभयो, त्यसपछि 40 दिनसम्म चेलाहरू कहाँ देखा पर्नुभयो र स्वर्ग उचालिनु भयो। त्यसपछि चेलाहरू के भए? पछ्याउने मात्रै भएनन्, परमेश्वरसँग पवित्र आत्मासँग हिँड्ने मानिसहरू भए। हालेलुया। जब उनीहरू पवित्र आत्मासँग हिँड्न सुरु गरे, के भएको छ? पत्रुसको छाया परेर पनि बिरामी निको भएको छ। हालेलुया। विभिन्न रोडैभरि वरिपरि मानिसहरू बिरामीहरू सुताइराख्थे भनिन्छ। प्रेरितको पुस्तक हेर्नु। तपाईँ र म अब यीशुलाई पछ्याउने मात्रै होइन, यीशुसँग हिँड्ने विश्वासी बन्नुपर्छ। हालेलुया। जब तपाईँ र म हिँड्छौँ, तपाईँ र मेरो छायाले पनि बिरामी निको हुन्छ, तपाईँ र मेरो छुवाइले पनि बिरामी निको हुन्छ। परमेश्वरले तपाईँ र मेरो जीवनमा असाधारण काम गर्न सुरु गर्नुहुन्छ। हालेलुया। अरे काटा बाला बस। आजदेखि के भन्ने रे? यीशुसँग हिँड्ने मानिसहरू। हालेलुया। हे यीशुसँग। हालेलुया। परमेश्वरसँग हिँड्नु भनेको नि प्रियहरू धर्मी देखिनु होइन, खास धार्मिकतामा जिउनु हो। हालेलुया। परमेश्वरसँग हिँड्नु भनेको धर्मी, ओहो म भयङ्कर मान्छे, म त पास्टर, म त एकदम अभिषिक्त जन होइन। हामी धार्मिकतामा जिउनु हो, परमेश्वरको स्वरूप र चरित्रलाई बोकेर हिँड्नु। हालेलुया। परमेश्वरसँग हिँड्ने मान्छेको चालढाल अर्कै हुन्छ खास। तपाईँले टाढैबाट चिन्नुहुन्छ, मैले टाढैबाट चिन्छु को मान्छे परमेश्वरसँग हिँडिरहेको छ हिँडेको छैन। भिडियो कलमा प्रार्थना गर्दै गर्दा मैले भन्छु तपाईँ परमेश्वरमा अगाडि बढ्नुपर्छ है भनेर। मलाई थाहा हुन्छ को सङ्गति जान्छ, को जाँदैन, कति के गर्छ, कसले ग्रहण गरेको छ, कसले गरेको छैन, सबै मलाई भिडियो हेर्दाखेरि थाहा हुन्छ। अनि मैले उत्साह दिन्छु उहाँलाई। परमेश्वरसँग हिँड्ने मानिसहरू हामी बन्नुपर्छ प्रियहरू। आज विश्वासीहरू धेरै भए तर परमेश्वरसँग हिँड्ने थोरै भयो कि खास समस्या त्यहाँनिर हो। तर आजको दिन यो प्रोफेटिक वर्ड के आउँदैछ तपाईँको लागि, परमेश्वर तपाईँले मसँग कसरी बोल्दै हुनुहुन्छ भने तपाईँ र म आजदेखि उहाँसँग हिँड्ने मानिसहरू बन्नुपर्छ। हालेलुया। परमेश्वरसँग हिँड्नु भनेको चाहिँ उहाँसँगको सम्बन्ध, व्यक्तिगत सम्बन्ध बलियो बनाउनु हो प्रियहरू, रिलेसनसिप। परमेश्वरसँग हिँड्नु भनेको चाहिँ उहाँको हरेक वचन, हरेक कुराहरूसँग हाम्रो सहमति हुनुपर्छ। यस प्रभु, ज्यू प्रभु, म गर्छु, जान्छु प्रभु, ज्यू प्रभु, हो प्रभु, म पालना गर्छु प्रभु। हालेलुया। अनि एग्रिमेन्ट, सबै सहमति हुन्छ कि परमेश्वरसँग हिँड्नु। अनि परमेश्वरसँग हिँड्नु भनेको त एक एक वचनको आज्ञा पालन गर्ने। आजदेखि सुरु गर्नुहोस् त परमेश्वरको एक एक वचनलाई आजदेखि एक स्टेप बाई स्टेप वचन पालना गर्न सुरु गर्नुभयो भने नि तपाईँ आफैलाई थाहा हुन्छ कि म कहाँदेखि कहाँ। अहिले तपाईँको भित्र मनमा यति साह्रो परमेश्वरको त्यो उपस्थिति तपाईँ भरिन सुरु गर्नुहुन्छ नि, तपाईँलाई यहाँनिर दुखेको थाहै हुँदैन। हालेलुया। किनभने परमेश्वरको उपस्थिति तपाईँको दुखाइ अघि नै हटिसकेको हुन्छ। हालेलुया। परमेश्वरसँग जिउनु भनेको नि यति शक्तिशाली कुरा छ प्रियहरू। अनि मैले प्रभुलाई भनेको छु, प्रभु म जति वर्ष अब यो संसारमा म बाँच्छु, म तपाईँसँग हिँड्छु। हालेलुया। जब तपाईँ परमेश्वरसँग हिँड्न सुरु गर्छ नि प्रियहरू, हामी छुटकारा पाउने मात्र होइन, हामी निको हुने मात्र होइन, अरूलाई निको बनाउने छोराछोरी परमेश्वरले हेर्नु त, तपाईँ मेरो जीवनबाट अरूलाई निको पार्न सुरु गर्नुहुन्छ, अरूलाई छुटकारा दिन सुरु गर्नुहुन्छ। हालेलुया। हाम्रो बहिनी, हाम्रो विनिता बहिनी हाम्रो डिकन हुनुहुन्छ, अनि हाम्रो मार्था दिदी, अनि हाम्रो अन्जु बहिनी। मैले हेर्दै थिएँ उहाँहरूको भिडियो, अनि उहाँले प्रार्थना गर्दै हुनुहुन्थ्यो। हालेलुया। विनिता बहिनीले मलाई म्यासेज गर्दै हुनुहुन्छ, पास्टर बा मेरो गाउँमा एकजना दाइ बिरामी हुनुभएको थियो, मुटु देखेर फत्र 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 हुनुभएको थियो, मैले भिडियो कलमा प्रार्थना गर्दैको दुष्ट आत्मा निस्केर गयो। हालेलुया। हाम्रो विश्वासीहरू अब हामी हरेकजना त्यस्तो व्यक्तिहरू बन्नुपर्छ प्रियहरू। हालेलुया। अभिषेक हो यो।
जति पनि परमेश्वरले मलाई मेरो बोलावट मलाई दिनुभएको छ, म एउटा प्रेरित हो। प्रेरितले जहिले पनि निर्माण गर्ने काम गर्छ, अरूलाई बनाउने काम गर्छ, अनि परमप्रभुको राज्यमा उनीहरूलाई शक्तिशाली सुसज्जित बनाउने काम गर्दछ। हालेलुया। रेखाठा बालाबासे। अनि मैले त्यो कुराहरू, हालेलुया, सेखाठा बाला सकियो छ है। Hallelujah, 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 thank you Lord. अनि आज जतिजना जुन जुन मण्डलीबाट तपाईँहरू आउनु भएको छ नि, म तपाईँलाई उत्साह दिन चाहन्छु प्रियहरू। त्यो अनोइन्टिङ, त्यो अभिषेक तपाईँमा बहेर गएको छ, बहँदैछ। तपाईँले रिसिभ गर्नु भने तपाईँद्वारा अचम्मको काम हुन्छ। हालेलुया। प्रियहरू, जीवनमा नि आशिष, चङ्गाई र छुटकारा। कतिजनाले धेरै प्रार्थना गर्नुभयो, धेरै उपवास बस्नुभयो, धेरै धेरै वर्षदेखि तपाईँले प्रार्थना गरिरहनु भएको छ। कतिजनाले उत्तर आएन, पास्टर बा अस्ति चितवनमा टाढा टाढाबाट आउनुभयो त यत्रो वर्ष भइसक्यो पास्टर बा निको भएको छैन भनेर भन्दै हुनुहुन्थ्यो। कतिपटक चाहिँ हाम्रो रोग बिमारहरू प्रार्थनाले निको हुँदैन प्रियहरू, परमेश्वरसँग हिँडेर निको हुन्छ। हालेलुया। परमेश्वरसँग उभिएर, परमेश्वरको हरेक हरेक वचनमा जिएर चाहिँ निको हुन्छ। आज तपाईँको जीवनमा त्यो कुराहरू परमेश्वरले प्रकट गरिदिनुहुन्छ। म कति घन्टा प्रार्थना गर्छु होइन, म कति मिनट चाहिँ परमेश्वरसँग हिँड्छु, त्यो चाहिँ महत्त्वपूर्ण कुरा हुन्छ। हालेलुया। पवित्र आत्मासँग तालमेल मिलाउनुहोस्। अब पवित्र आत्मा भन्नुहोस् त, धेरै मण्डलीहरूमा समस्या यही छ, पवित्र आत्मालाई चाहिँ मान्नुहुन्छ त्रिएक परमेश्वरलाई, तर पवित्र आत्माको कामहरूलाई चाहिँ स्वीकार्नुहुन्न के खास समस्या त्यहाँनिर छ। अनि आमोस 3:3 के भन्छन्, के दुईजना आपसमा सहमत नभएसम्म सँगसँगै हिँड्नु चाहिँ हिँड्छन् र भनिएको छ। ल हेर्नुहोस्, अनि धेरै मण्डलीहरूमा हामीहरूको जीवनमा किन शक्तिशाली काम भइरहेको छैन भन्दाखेरि पवित्र आत्माको कामलाई हामीले स्वीकारेका छैनौँ। आजदेखि तपाईँ र म चाहिँ पवित्र आत्माको काम र उहाँको शक्ति र सामर्थ्यलाई स्वीकार्ने विश्वासी हुनुपर्छ। प्रिय, तपाईँ स्वीकार्न सुरु गर्नुहोस् त। आजको संसारमा नि काम कसले निको पार्ने काम कसले गर्छ? यीशुको नाममा पवित्र आत्माको शक्ति र सामर्थ्य। प्रेरितको पुस्तक हेर्नुहोस्। हालेलुया। मैले जब प्रार्थना गर्छु दुष्ट आत्माहरूलाई, जब प्रार्थना गर्छु बिरामीहरूलाई, बिरामी निको हुन्छ, दुष्ट आत्मा निस्केर जान्छ। त्यो मैले होइन, पवित्र आत्मा। हालेलुया। अनि पवित्र आत्मालाई पछ्याउने, पवित्र आत्माको तालमेलमा हिँड्ने विश्वासीहरूको जीवनबाट परमेश्वरले शक्तिशाली काम गर्नुहुन्छ। ओ रेखा बालाबासे। आज म तपाईँलाई उत्साह दिन चाहन्छु। गलाती 5:16 पावलले के भन्छन्? पवित्र आत्मामा हिँड भनेको छ। पवित्र आत्मामा, पवित्र आत्माद्वारा हिँड। गलाती 5:25 के भन्छ भने हामी पवित्र आत्माद्वारा जिउँछौँ भने आत्माकै अनुसार हिँडौँ भन्छ। हालेलुया। अनि आत्मामा हिँड्नु भनेको प्रियहरू, पवित्र आत्मालाई हाम्रो जीवनमा लिड गर्न दिनु, अगुवाई गर्न दिनु। कहिलेकाहीँ यस्तो डिसिजन गर्नुपर्ने अवस्था आउँछ मेरो जीवनमा प्रियहरू, मैले गरेको डिसिजनबाट मानिसहरू दुखी हुन्छ खास। किन भन्दाखेरि मैले मानिसलाई खुसी बनाउनलाई मैले त्यो कुरा गरिनँ भने मैले पवित्र आत्मालाई दुखी तुल्याएको हुन्छु। तर मैले यस्तो निर्णय गर्नुपर्छ बेला बेलामा, मैले पवित्र आत्मालाई म दुखी तुल्याउन चाहन्न प्रियहरू। आजदेखि यो कुरा लिएर पक्रेर अगाडि बढ्नुहोस् प्रियहरू। जब तपाईँ पवित्र आत्मालाई दुखी तुल्याउन छोड्नुहुन्छ नि, अनि तपाईँको जीवनमा अभिषेक भन्छ। हालेलुया। तपाईँको जीवनमा चङ्गाई भन्छ, छुटकारा भन्छ, यति शक्तिशाली काम हुन सुरु गर्छ। किनभने तपाईँ र म चाहिँ पवित्र आत्मामा हिँड्ने मानिसहरू। हालेलुया। परमेश्वरसँग हिँड्ने मानिसहरू। ओ रेखाटा बालाबासी। त्यही कारणले गर्दाखेरि आत्मामा हिँड्नु चाहिँ गाह्रो कुरा छ, धेरै चुनौतीहरू छ, तर जो आत्मामा हिँड्छ उनीहरूको जीवनमा शक्तिशाली काम छ, आशिष छ, अभिषेक छ। त्यही कारणले गर्दाखेरि म तपाईँलाई उत्साह दिन चाहन्छु, आजदेखि तपाईँ र म प्रत्येक चाहिँ पवित्र आत्मामा हिँड्ने विश्वासीहरू बन्नुपर्छ। पवित्र आत्मामा हिँड्ने भनेको प्रभुसँग हिँड्ने हो कि। जब प्रभुसँग हिँड्न सुरु गर्नुहुन्छ नि, परमेश्वर तपाईँको जीवनमा नसोचेको कामहरू गर्न सुरु गर्नुहुन्छ प्रियहरू, अचम्मको कामहरू। मेरो जीवनमा त्यही हो। म अझै पनि मेरो श्रीमती र म हामी कुरा गर्छौँ, छलफल गर्छौँ। हामीले विश्वास गरेको केही वर्ष अगाडिदेखिको सेवकाई हामी हेर्छौँ, तुलना धेरै फरक पाउँछ क्या हामीले खास।
किनभने आजको दिन चाहिँ हामी आत्मामा हिँड्न सुरु गरेको छौँ, आत्मामा सेवा। हालेलुया। अनि परमेश्वरसँग हिँड्नेले मात्रै हरेक परिस्थितिमाथि विजय पाउँछ प्रियहरू। हालेलुया। परमेश्वरसँग हिँड्ने मान्छेले हरेक परिस्थितिदेखि के गर्छ रे? विजय पाउँछ। ल ल बाबुलाई यसो भुलाइदिनुहोस् है, सबैको ध्यान त्यता गयो। ल बाल सङ्गति हुँदैछ नि, बाल सङ्गतिमा लग्नु न बच्चाहरू। हुँदैन सिनारी है। सुन्नुहोस् त, परमेश्वरसँग हिँड्नेले मात्रै हरेक परिस्थितिमाथि के गर्छ रे? विजय पाउँछ। तपाईँले मैले अस्ति एउटा इन्टरभ्यू हेर्दै थिएँ, अनि एउटा पास्टरको छोरालाई के क्लिक भयो भन्दाखेरि, परमेश्वर हुनुहुन्छ भने किन क्रिस्चियनहरूको जीवनमा धनी र गरिब छ? यति साह्रो छ त ऊ ब्याकस्लाइड हुने अवस्थामा पुग्यो। पास्टरको छोरा ठुलो भइसक्यो, उसको मनमा एउटै प्रश्न, क्रिस्चियन भएर सबैले येशूलाई विश्वास गरेको छ, परमेश्वरलाई विश्वास गरेको छ, तर पनि किन धनी र गरिब छ, किन रोगी र कोही रोगी छ कोही बिरामी छ, किन त निको हुँदैन? अनि उसको त्यो क्वेसनले मलाई यति साह्रो हिजो बेलुका पनि मेरो श्रीमतीलाई मैले त्यो इन्टरभ्यू त्यो पोडकास्ट मैले दिएँ, उहाँलाई हेर्दै हुनुहुन्थ्यो, उसले पनि भन्दै हुनुहुन्थ्यो कस्तो जटिल प्रश्नको उत्तरहरू। आज त्यो व्यक्ति जो ब्याकस्लाइड हुनै लागेको थियो नि, किन त विश्वासी भएर पनि मान्छे निको भएको छैन, किन त विश्वासी नै हो, एउटा धनी छ एउटा गरिब छ, किन होला भन्नुहोस् त? तपाईँहरूको मनमा त्यस्तो प्रश्न आउँछ कि आउँदैन बेला बेलामा? मेरो जीवनमा पनि पहिला आउँथ्यो प्रियहरू। म सेवकाई गर्दैछु तर किन मेरो सेवकाईमा आशिष छैन? किन त मेरो खल्ती रित्तिएर जहिले पनि म हिँडेर सेवकाई गर्नुपर्छ? किन त मेरो जुत्ता च्यात्तिँदा मैले एउटा जुत्ता पनि लगाउन राम्रो मसँग? मलाई अझै पनि याद छ प्रियहरू, सेवकाई गर्दै थिएँ अनि सेवकाई गर्ने क्रममा एउटा सेवकाईबाट सानो भेटी मलाई सहायता गर्थ्यो। अनि त्यो प्यान्ट च्यातिएर त्यो एउटै प्यान्ट लगाएर पनि त्यो लगाउँदा एक वर्ष लगाइसक्यो, त्यो च्यातिएर प्यान्ट चेन्ज गर्ने अवस्था थिएन। अनि मैले प्यान्ट किने भने मेरो घरबाट तिर्न सक्दिनँ, यदि प्यान्ट नकिन भने म सेवकाईमा हिँड्न सक्दिनँ, के लाएर जाने सेवकाई? 2 वर्ष अगाडिको कुरा हो। त्यतिसम्म म त्यस्तो, अनि म हिँड्दै जान्थेँ अनि आकाशतिर भन्थेँ, प्रभु तपाईँ हुनुहुन्छ त, खै त किन त मेरो जीवनमा आशिष छैन? अनि मैले उत्तर पाएँ प्रियहरू। के उत्तर पाएँ भन्दा, पानी परमेश्वरले सबैको लागि पारिराखेको हुनुहुन्छ। को झरीमा रुच्ने, कसले छाता बोक्ने, त्यसमा चाहिँ भर पर्छ। हालेलुया। दुःख सबैको जीवनमा आउँछ, तर त्यो दुःखबाट सामना गर्नलाई कसले त्यो पानी त्यो झरीबाट रुच्नलाई छाता कसले खोल्छ, त्यो चाहिँ महत्त्वपूर्ण कुरा हो। आज पवित्र आत्मामा जो जिउँछ, अभिषेकमा जो जिउँछ, आत्मामा जो हिँड्छ, परमेश्वरसँग जो हिँड्छ, उसैको जीवनमा आशिष छ, चङ्गाइ छ प्रिय। हालेलुया। आज मलाई प्यान्ट किन्नलाई नि मलाई कहिले प्यान्ट किन्नु होला, मलाई गाह्रो छैन प्रियहरू। हालेलुया। मैले 10 पल्ट सोच्नु पर्दैन प्रियहरू। 100 रुपियाँ खर्च गर्न छोरीलाई 1 लिटर दुध किन्नलाई मैले 10 पल्ट सोच्नु पर्थ्यो। त्यस्तो सेवकाई पनि म गरेर आएको छु। तर आजको दिन परमप्रभुले कहिले पनि अभावमा राख्नु भएको छैन। लौ न नि, म कहाँ गएर कसलाई माग्ने हो? हालेलुया। आत्मामा जब हामी हिँड्न सुरु गर्छौँ, परमेश्वरसँग जब हिँड्न सुरु गर्छौँ, परमेश्वरले जुटाउन सुरु गर्नुहुन्छ। हालेलुया। दिन सुरु गर्नुहुन्छ। यो चाहिँ एकदमै शक्तिशाली कुरा हो प्रियहरू। त्यही कारणले परमेश्वरसँग हिँड्नुले मात्र हरेक परिस्थितिहरूमाथि के गर्छ अरे? विजय पाउँछ। आज जस्तो चाहिँ परिस्थिति आउँछ न हाम्रो जीवनमा, हल्लाउन सक्दैन, किनभने हामी परमेश्वरसँग हिँड्ने मानिसहरू। हालेलुया। ए दुष्ट येशूको नाममा निस्केर जा भन्थ्यो, त्यो जान्छ। हालेलुया। ए आँधी बेरी त थामिजा भन्थ्यो, थामिन्छ। हालेलुया। तपाईँ र म हेर्नुहोस् त, लुका 8 अध्यायमा तपाईँले हेर्नु भने म पढिदिन्छु। एक दिन उहाँ आफ्ना चेलाहरूसँग डुङ्गामा चढ्नुभयो र उहाँले तिनीहरूलाई भन्नुभयो, हामी तालको पारिपट्टि जाउँ। र उहाँहरू डुङ्गामा चढी जानुभयो। डुङ्गामा जाँदै गर्दा उहाँ निदाउनुभयो। तालमा आँधीबेरी चल्न लाग्यो। डुङ्गा पानीले भरिन लाग्यो र तिनीहरू आपतमा परे। अनि तिनीहरूले नजिक आएर गुरु उहाँलाई सोधे, उहाँलाई यसो भनेर बिउजाए, गुरुज्यू गुरुज्यू, हामी डुब्न लाग्यो। उहाँले उठेर बतास र प्रचण्ड लहरलाई हकार्नुभयो र ती थामे अनि सबै शान्त भयो। प्रियहरू, हालेलुया। येशूसँग को थियो? चेलाहरू भन्नुहोस् त। यदि चेलाहरू येशूसँग नभएको भए त्यो डुङ्गा डुब्थ्यो कि डुब्दैन? भन्नुहोस् त, डुब्थ्यो होला कि डुब्थेन होला? यदि त्यो डुङ्गामा येशू नभएको भए डुङ्गा डुब्थ्यो कि डुब्थेन होला? डुब्थ्यो प्रियहरू।
हाम्रो जीवन पनि त्यही भइरहेको छ। पवित्र आत्मालाई हामीले बोकेर हिँड्नुपर्छ। अभिषेक प्रभुको उपस्थितिमा। आज धेरैजना हामी सङ्गति जान्छौँ, चर्च जान्छौँ, र पनि जीवनमा आशिषहरू हामीले पाएका छैन रहेछौँ। किन भन्दाखेरि मेरो जीवनमा परमेश्वर मसँग बोल्नुभयो। अब आत्माको सेवाकाई सुरु गर। हालेलुया। मैले सबै कुरा त्यागेर परमेश्वरको सेवा सुरु गरेँ अनि परमेश्वरलाई चाहिँ डुङ्गामा राखेर म सेवाकाई गर्दैछु। हालेलुया। जब जब आँधी गर्छ, आँधी आउँछ, म परमप्रभुलाई पुकार्छु, उहाँले जवाफ दिनुहुन्छ। हालेलुया। प्रियहरू, हरेक विश्वासी अब परमेश्वरलाई आफ्नो डुङ्गामा, पवित्र आत्मालाई, परमेश्वरको उपस्थितिलाई है। अनि आज धेरै पटक हामी आफ्नो डुङ्गामा मात्रै हिँड्छौँ, प्रभुलाई अर्को डुङ्गा, हामी चाहिँ अर्को डुङ्गा। गाह्रो परेको बेला ओ प्रभु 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 भनेर अर्को डुङ्गालाई बोलाउन खोज्दाखेरि अनि समस्या छ प्रियहरू। येशूले आँधी मात्रै शान्त पार्नु भएन, उहाँले के भन्नु भने डुब्नबाट पनि के गर्नुभयो, बचाउनु भयो। उहाँले डुब्नबाट मात्रै बचाउनु भएन, आँधीलाई पनि शान्त पार्नु। तपाईँ मेरो जीवनको हरेक परिस्थिति के छ, ऋण, अभाव, समस्या, खाँचो, रोग, प्रभुले सबै समाधान गर्न सक्नुहुन्छ। हालेलुया। बाइबलमा लेखिएको छैन उहाँले ऋण मात्रै, रोग मात्रै निको पार्नुहुन्छ भन्ने कुरा लेखेको छैन। तपाईँलाई थाहा छ, परमेश्वरसँग हिँड्ने व्यक्तिहरूको प्रार्थना प्रभुले सुन्नुहुन्छ। याकुब 5:17-18 तपाईँले हेर्नुभयो भने त्यहाँ लेखिएको छ, एलिया पनि त हामी जस्तै स्वभाव भएका मानिस थिए, तिनले पानी नपरोस् भनेर भक्तिसाथ प्रार्थना गरेका थिए र 3 वर्ष 6 महिनासम्म पृथ्वीमा पानी परेन। अनि तिनले फेरि प्रार्थना गरे र आकाशबाट वर्षा भएर भूमिले उब्जनी दियो। हालेलुया। प्रार्थना एलिया चाहिँ परमेश्वरसँग हिँड्ने व्यक्ति। प्रियहरू, प्रार्थनाको उत्तर आएको छैन, चिन्ता नगर्नुहोस्। अब प्रार्थना बन्द गर्नुहोस्, येशूसँग हिँड्न सुरु गर्नुहोस्। हालेलुया। ओ रेखाठा बालाबा। अनि परमेश्वरसँग हिँड्नेहरूको युद्ध चाहिँ परमेश्वरले लड्नुहुन्छ प्रियहरू। हालेलुया। तपाईँको युद्ध छ नि, अहिले तपाईँलाई कति मानिसहरूले के के भनेका छन्, आफन्तहरू आइपरेको होला, चारैतिरबाट समस्याले तपाईँलाई यति साह्रो प्रियको होला, रोगहरूले सताइरहेको होला, रुपियाँ पैसा खर्च भइरहेको छ, निको भएको छैन, समस्यामाथि समस्या, ऋणमाथि ऋण, अभावमाथि अभाव, समस्यामाथि समस्या, सबै कुरा चारैतिरबाट घेरेर आए पनि जब तपाईँ परमेश्वरसँग उभिनुहुन्छ, हिँड्न सुरु गर्नुहुन्छ, त्यो युद्ध परमेश्वर लड्न सुरु गर्नुहुन्छ। हालेलुया। योशू 10:12-14 तपाईँले हेर्नु भने त्यहाँ लेखिएको छ, परमप्रभुले एमोरीहरूलाई इजरायलीहरूको हातमा सुम्पनु भएको दिनमा योशूले परमप्रभुसँग इजरायलीहरूको उपस्थितिमा भने, हे सूर्य त गिदोनमाथि र हे चन्द्र त चाहिँ अयालोनमाथि, अयालोनको बेसीमाथि अडिरह, जाति शत्रुहरूमाथि प्रतिरोध नल्याउन्जेल सूर्य र चन्द्र थामिए। अनि यो कुरोको उल्लेख यासारको पुस्तकमा पनि छ। सूर्य आकाशमण्डलको बीचमा अडिरह्यो र दिनभरि नै अस्ताउनलाई आतुरी गरेन। परमप्रभुले मानिसको कुरा सुन्नुभयो, त्यो दिन जस्तो उहिलेर पछि कहिल्यै भएन। अब इजरायलीहरूका निम्ति परमप्रभुले युद्ध गर्नुभयो। हालेलुया। सूर्य अडिएको छ प्रियहरू, विश्वास गर्नुहुन्छ? हालेलुया। हाम्रो परमेश्वरले सक्नुहुन्छ, सबै गर्न सक्नुहुन्छ। तपाईँको लागि परमेश्वरले सब थोक गर्न सक्नुहुन्छ, एउटै मात्रै गर्न सक्नुहुन्छ, पाप चाहिँ गर्न सक्नुहुन्न है, तर त्योभन्दा बाहेक सबै कुरा उहाँले गर्न सक्नुहुन्छ। हालेलुया। सूर्यलाई पनि अडाइदिन सक्नुहुन्छ, हावालाई, पानीलाई दुई भाग पार्न सक्नुहुन्छ प्रियहरू। तपाईँले म जब प्रभुसँग हिँड्न सुरु गर्नुहुन्छ, तपाईँको रोग, क्यान्सर, ट्युमर केही पनि होइन। हालेलुया। त्यो कतिखेर निको हुन्छ, डक्टर पनि रिपोर्ट हेरेर छक्क पर्छ। हालेलुया। मुर्दाहरू बौरिएर उठ्छ, मुर्दाहरू बिउतिन्छ प्रियहरू। तपाईँको प्रार्थनाले जब तपाईँ प्रभुसँग हिँड्न सुरु गर्नुहुन्छ, तपाईँको परिवारमा के समस्या छ चिन्ता नगर्नुहोस्। आजदेखि भन्नुहोस्, प्रभु म तपाईँसँग हिँड्न सुरु गर्छु। हालेलुया। के भनेको छ? परमप्रभुले युद्ध लड्नुहुन्छ। दोस्रो इतिहास 20 अध्यायको 15-17 सुन्नुहोस्। तिनले भने, हे यहूदा र यरूशलेमका सबै बासिन्दा, राजा यहोशापात सुन्नुहोस्, परमप्रभु तपाईँलाई यही भन्नुहुन्छ, नडराओ, यस ठुलो सैन्य दलदेखि नआत्तियो, किनभने लडाइँ परमप्रभुको हातमा छ, तिमीहरूको हातमा होइन। भोलि तिमीहरूसँग युद्ध गर्न निस्क, उनीहरू जिजको उकालोबाट भएर आउँछन्, तिमीहरूले उनीहरूलाई यरुएलको उजाड स्थानमा भएको खोलाको पल्लो छेउमा भेट्नेछौ। यो लडाइँ तिमीहरूले लड्नुपर्ने छैन, तातीमा दृढ भएर पर्खिबस, परमप्रभुले तिमीहरूको उद्धारको काम गर्नुभएको तिमीहरू देख्नेछौ। नडराऊ न त आत्तियो, भोलि उनीहरूको सामना गर्न तिमीहरू निस्किआऊ, किनभने परमप्रभु तिमीहरूतर्फ हुनुहुन्छ। हालेलुया।
त्यसपछि तपाईँले हेर्नु भने तल गएर के दिएको छ त? सबै निस्केर जाँदाखेरि के भएको छ भन्दाखेरि चाहिँ के भएको छ, त्यो शत्रुहरू आफै आफै लडेर परास्त भएको छ। इजरायलीहरू नै त्यहाँ जाँदाखेरि 3 दिनसम्म लुटको सामान, यति साह्रो सामानहरू त्यो 3 दिनसम्म त्यो सामान सँगाल्दा उनीहरूलाई 3 दिन लागेको छ। हालेलुया। परमेश्वरले अचम्मको काम गर्नुहुन्छ। उहाँले तपाईँको युद्ध लड्नुहुन्छ। जतिजना तपाईँको विरुद्धमा खडा भए पनि हजारजना। हालेलुया। भजन सङ्ग्रह। हालेलुया। तपाईँलाई केही गर्न सक्दैन प्रियहरू। तपाईँ र म यदि परमेश्वरसँग उभिएका छौँ भने नि, न रोगले, न बिमारले, न क्यान्सरले, न दुष्टले, न टुनामुनाले केले पनि छुन सक्दैन। हालेलुया। तपाईँ र म चाहिँ येशूलाई बोकेर हिँड्ने मान्छे, येशूसँग हिँड्ने मान्छे। हामी हिँड्दै गर्दाखेरि दुष्टले के देख्छ? कसलाई देख्छ? येशूलाई देख्छ। हालेलुया। तपाईँ र मलाई देख्दैन। रोगले कसलाई देख्छ? येशूलाई देख्छ। समस्याले कसलाई देख्छ? येशूलाई देख्छ। अनि त्यो जानु बाध्य हुन्छ। हालेलुया। अनि हाम्रो युद्ध हाम्रै पक्षमा हुन्छ प्रियहरू, जुन दिन तपाईँ र म येशूसँग हिँड्न सुरु गर्छौँ। आत्मिक जीवनमा धेरै युद्धहरू छन्। अहिले तपाईँहरू धेरै युद्ध लड्दै हुनुहुन्छ, धेरै टाढ टाढाबाट आउनुभएको छ। परमेश्वरले मलाई त्यो कुरा देखाउनु, तपाईँले भन्नु पर्दैन कति कुराहरू है। तपाईँले यस्तो ठाउँमा हुनुहुन्छ, त्यो चाहिँ अभिषेकले भरेको ठाउँ हो। हालेलुया। तपाईँको जीवनमा के कुरा परमेश्वरले गर्न लाग्नु भएको त्यो कुराले अघि नै हिजो बेलुका नै देखाइसक्नु भएको छ। हालेलुया। अचम्मको काम हुन्छ प्रियहरू। अनि तपाईँ र म चाहिँ जब परमेश्वरसँग हिँड्न सुरु गर्छौँ, परमेश्वरले हाम्रो निम्ति जुटाउन सुरु गर्नुहुन्छ। हालेलुया। जुटाउनुहुन्छ भन्नुहोस् त, जुटाउनु। तपाईँलाई के कुराको खाँचो छ? तपाईँलाई विश्वास छ? तपाईँले विश्वास गर्नुहुन्छ? मेरो विश्वासको सेवकाईको जीवनमा दिनदिनको जीवन यात्रामा नि यति साह्रो शक्तिशाली काम परमेश्वरले गर्नुभएको छ। कतिलाई लाग्छ होला, हो पास्टर बाला त धेरै ठाउँबाट आउँछ, डलर आउँछ है। कतिले संसारको मान्छेले भन्छ नि त, डलर आउँछ, यो आउँछ, त्यो आउँछ। खास डलर कतैबाट नि आउँदैन कि। खास मैले डलर कस्तो हुन्छ, छोडेर आएको डलर मैले $600 4 घन्टा ड्युटी गरेको मलाई दिन्थ्यो। खास सिपमा गन बोकेर बस्यो, 4 घन्टा ड्युटी बस, 4 घन्टा ड्युटी बस्यो, यत्तिकै जान्थ्यो। 4 घन्टा त यत्तिकै गयो, सकियो। ए खाना रुम छुट्टै हुन्थ्यो, मेजमा के खाने, त्यहाँ के खाने, जुस के खाने, खाना के खाने। सिपमा 3 महिनासम्म त ड्युटी नै परेन, सुतेरै तलब आउँथ्यो। तर डलरभन्दा शक्तिशाली कुरा यहाँ छ। हालेलुया। डलरभन्दा शक्तिशाली अभिषेक, डलरभन्दा शक्तिशाली कुरा परमेश्वरले आज हाम्रो जीवनमा राखिदिनु भएको छ। आज म जहाँ जान्छु नि, ला कसरी जाने होला, कसरी जुटाउने होला, त्यो खर्च कहाँबाट, चिन्ता गर्नु पर्दैन प्रियहरू। तपाईँले विश्वास गर्नुहुन्छ? अचम्म लाग्छ यो कुरा, पास्टर बाले यो कुरा म परमेश्वरको वेदीमा उभिएर बोल्दैछु प्रियहरू। जिन्दगीमा नदेखेको, जिन्दगीमा नभेटेको, जिन्दगीमा कुरा नगरेको मान्छेले जिन्दगीको त्यो कुनै पनि मोडहरूमा भेट नभएको ठाउँबाट सेवकको लागि भेटी आउँछ। हालेलुया। चितवनमा जानुभन्दा अगाडि कहाँ कहाँबाट मेसेज आयो हेर्दाखेरि कसले पठाए पठाए थाहा छैन मलाई अझै पनि। हालेलुया। अचम्मको काम हुन्छ प्रियहरू। परमेश्वरसँग हिँड्न सुरु गर्नुहोस् त। तपाईँले माग्नु पर्दैन, परमेश्वरले दिन सुरु गर्नुहुन्छ। जुटाउने परमेश्वर। पहिलो राजा 19 अध्यायको 4-6 हेर्नु भने, तैँले खोलाको पानी पिउनु र तँलाई त्यहाँ खुवाउनलाई मैले कागहरूलाई हुकुम गरेको छु। यसैले परमप्रभुले भन्नुभयो चाहिँ तिनले गरे। अनि तिनी यर्दनको पूर्वतिर भएको करित खोल्साहरूमा गएर बसे। त्यहाँ कागहरूले तिनलाई बिहान रोटी र मासु र बेलुको रोटी र मासु ल्याइदिए र तिनले त्यो खोलाको पानी पिए भनेको छ। हालेलुया। यो त विश्वासको हिँडाइ हो के। परमेश्वरसँग जब तपाईँ हिँड्न सुरु गर्नुहुन्छ नि, साँच्चै नै म तपाईँलाई यति साह्रो साँचो कुरा भन्दैछु प्रियहरू, मेरो जीवनमा, मेरो सेवकाईमा मैले अहिले पनि त्यो आशिष र अभिषेक, त्यो अचम्मको कामहरू मैले महसुस गर्दैछु। परमेश्वरसँग हिँड्न सुरु गर्नुहोस् त। तपाईँको काम, तपाईँको अफिस, तपाईँको जागिर, तपाईँको जहाँ जहाँ तपाईँ हुनुहुन्छ नि, आशिष बहन्छ कि, अभिषेक बहन्छ कि। हालेलुया। हेर्नु त, यहाँ एलियालाई खुवाउनुको लागि कसलाई पठाउनु भयो परमेश्वरले? मान्छेलाई? कसलाई रे? कागलाई भन्नुहोस् त। कागलाई उता रोटीको टुक्रा र मासु टुक्रा उता राखिदिनु भयो भने के गर्छ अहिले भर्खर? आएर ल्याएर तपाईँलाई राखिदिन्छ।
के गर्छ, ए झुम्मिएर कतिखेर टिपेर लाग्छ थाहै हुँदैन, त्यो कुरेर बस्दो रहेछ के। हामी एकजना दाजुहरू हामी डाँडाको प्रार्थनामा गएको, यता माथि लेले माथिको डाँडामा जङ्गलमा, अनि खाना उब्रियो, केही खानेकुराहरू थियो, चिउरा, अनि त्यसपछि हामीले कहाँ कहाँ गर्दै थियो। अनि त्यसपछि हामीले त्यो छुट्टै छुट्टै राखिदियौँ भाँडोमा, त्यो उसमा प्लेटमा राखिदियौँ, प्लास्टिकको प्लेटमा राखिदियौँ, टक्क टक्क मिलाएर राखेको। अनि आइज आइज भनेको आएन, पर पर उड्दै गयो। दुई तिनवटा कागहरू थियो, काग अनि खाओस् खाओस् भन्ने हाम्रो चाहना थियो, अनि उड्दै थियो। अनि हामी अलिक तलपट्टि गएर त्यो हातहरू सफा गऱ्यौँ, एकछिन बस्यौँ, प्रार्थना गऱ्यौँ। आएर हेर्दाखेरि त छैन। हालेलुया! कतिखेर त्यो कागले टिपेर हिँडिसकेको छ हेर्नुहोस् त। तर यहाँ के भन्छ एलियालाई, के भन्यो? मासु र रोटी लिएर आयो। कसले? त्यो कागले। काग भनेको यहुदी परम्परामा हेर्ने भने चाहिँ कागलाई चाहिँ एकदमै अशुद्ध मानिन्थ्यो। अनि त्यो काग भन्ने पक्षीलाई चाहिँ यति साह्रो स्वार्थी पक्षीको रूपमा लिन्छ अहिले पनि, यति स्वार्थी हुन्छ अरे कि कागले त्यो अरूको अन्डा खाइदिने, अरूको गुणमा गएर होइन आफ्नो अन्डा त्यो कसैमा राख, कसैको उसमा गुणमा राखिदिने, कति चतुर चलाक स्वार्थी प्राणीहरू के पक्षीहरू काग चाहिँ कहिले पनि अरूको लागि सोच्दैन अरे कागले चाहिँ। कागले कुखुराको चल्ला टिपेको देख्नु भएको छ, कतिजनाले सुन्नु भएको छ? टिप्दो रहेछ कागले कुखुराको चल्ला पनि, हेर्नु त है। अनि यति स्वार्थी प्राणीलाई पनि परमेश्वरले प्रयोग गर्नुभयो। हालेलुया! कसको लागि? एलियाको लागि। आज परमेश्वरले तपाईँले मेरो जीवनमा जस्तै स्वार्थी मानिसहरू भए पनि, जस्तै व्यक्तिहरू भए पनि उहाँले चलाउन सक्नुहुन्छ, तपाईँले मेरो लागि प्रयोग गर्न सक्नुहुन्छ। हालेलुया! परमेश्वरको जुटाउने प्रबन्ध गर्ने शैली अचम्मको छ प्रियहरू। मासु र रोटी भन्नुहोस् त, कसले रे? कागले। अनिकालको समयमा त्यो रोटी र मासु कहाँबाट आयो? ल ठिक छ, कागले त परमेश्वरले प्रयोग गर्नुभयो, ल लग्यो। अनिकाल छ, ठुलो अनिकाल, यति साह्रो हाहाकार छ त्यो देशमा त्यतिखेर। रोटी र मासु कहाँबाट आयो? रोटीको लागि के चाहिन्छ? गहुँ चाहिन्छ, पकाउने चुलो पनि चाहियो, मुस्ने आग, सबै कुरो चाहियो, त्यतिको रोटी आउँछ। मासुको लागि के चाहिन्छ? जनावर चाहियो, काट्नु पर्यो, पकाउनु पर्यो। परमेश्वरले प्रबन्ध गर्नुहुन्छ प्रभु तपाईँको लागि। प्रियहरू, तपाईँ अचम्ममा पर्नुहुन्छ जब यो प्रोफेटिक कुरा तपाईँले रिसिभ गर्नुहुन्छ, लिनुहुन्छ, तपाईँको जीवनमा छक्क पर्ने काम गर्नुहुन्छ। हालेलुया! म छक्कै पर्छु मेरो जीवनमा। प्रियहरू, मेरो औकात भनेको महिनाको 15,000मा मेरो छोरीलाई मैले स्कुल पढाउने समर्थको औकातको होइन म खास। थाहा छ? विचार गर्नुहुन्छ, एउटा छोरीको फी, स्कुलको फी चाहिँ 50,000 अहिले पे गर्नुपर्छ। अनि म परमेश्वरलाई धन्यवाद दिन्छु, परमेश्वरले आजको दिनसम्म नि कसरी म स्कुलको फी तिर्ने होला भनेर चिन्ता गरेर बस्नु पर्दैन। हालेलुया! परमेश्वरले पठाउनुहुन्छ। हालेलुया! परमेश्वरले जुटाउनुहुन्छ। अनि तपाईँको जीवनमा म त्यही कुरा घोषणा गर्दैछु आज, तपाईँले रिसिभ गर्नुहोस् प्रियहरू। तपाईँको जीवनमा तपाईँले नसोचेको कुरा परमेश्वरले तपाईँले दिन सक्नुहुन्छ। ओ रेखाटा बालाबासे, तपाईँ चिन्तामा हुनुहुन्छ कतिजना, मलाई थाहा छ। परमेश्वर मलाई देखाउनु भएको छ मेरो छोराछोरीलाई कसरी हुर्काउने, मेरो छोराछोरीलाई कसरी अगाडि बढाउने, मेरो छोराछोरीको विवाह कसरी गरिदिने, यसको जीवनलाई म कसरी। चिन्ता नगर्नुहोस्, परमेश्वरसँग हिँड्न सुरु गर्नुहोस्। परमेश्वरले सबै जुटाउन सुरु गर्नुहुन्छ। हालेलुया! तपाईँ यस्तो मोडमा हुनुहुन्छ प्रियहरू, यो प्रोफेटिक फेलोसिपमा हुनुहुन्छ, तपाईँको जीवनमा त्यो कुरा हुन आउँछ। हालेलुया! कोही हुनुहुन्छ यहाँ, सेवकाई म कसरी गरौँ प्रभु, मसँग केही पनि छैन अहिले, म सेवकाई गर्न चाहन्छु, तर न त्यो स्वर्गको परमेश्वरले तपाईँलाई जुटाउन सुरु गर्नुहुन्छ। हालेलुया! Oh, thank you Lord Jesus. Matthew 14 अध्यायको 19देखि 20 पदमा एउटा घटना छ। येशूले 5वटा रोटी र 2वटा माछाबाट कतिजना खुवाउनु भयो? 10 जनालाई 5000 भन्नुहोस् त, 5000 जना। तपाईँले मैले विश्वास गरेको परमेश्वरले चाहिँ हरेक नियमहरूलाई पनि बदल्न सक्नुहुन्छ। आमेन। तपाईँको आम्दानीको स्रोत के छ? तपाईँको डक्टरको रिपोर्टले तपाईँलाई के भन्छ? तपाईँको परिस्थिति कति डरलाग्दो छ? कत्रो पहाडको अगाडि तपाईँ उभिनु भएको छ? त्यो कुरा सबै हटाउन सक्नुहुन्छ परमेश्वरले। हालेलुया। तपाईँलाई थाहा छ बाइबलमा एउटा यस्तो घटना घटेको छ। के घटना घटेको छ भन्दाखेरि पत्रुस र प्रभु येशू ख्रीष्टसँग भेटमा प्रभु येशूले सोध्नुभएको छ, पत्रुस तिमीले त्यो कर तिर्यौ भन्दाखेरि चाहिँ पत्रुसले के भन्छ भन्दाखेरि त्यो कर चाहिँ यहाँ लेखिएको छ, यसो लेखिएको छ, अरूहरूबाट पत्रुसले जवाब दिए, येशूले तिनलाई भन्नुभयो, उसो भए छोराहरूले त छुट पाएका रहेछन् त तिनीहरूबाट हामीबाट नचोरिउन् भन्ने हेतुले समुद्रमा गएर के हान रे? बल्छी हान भनेको छ पत्रुसलाई। कसले? येशू ख्रीष्टले। भन्नुहोस् त, बल्छी हान भन्नुभएको छ। पत्रुसले बल्छी हान्दाखेरि प्रभुले के भन्नुहुन्छ? तिमीले त्यसको मुख खोल, त्यसको मुखमा तिमीले के पाउनेछौ रे? चाँदीको सिक्का पाउनेछ, त्यो चाहिँ त्यो लगाएर कर तिर भनेको छ। हालेलुया। पत्रुसको जीवनको ऋण चाहिँ यसुले तिर्दिनु। तपाईँको जीवन, तपाईँले विश्वास गर्नुहुन्छ यो कुराहरू? मेरो जीवनमा भएको छ प्रियहरू, मेरो जीवनमा भएको छ। सेवकाईमा आउँदै गर्दाखेरि यस्तो थुप्रै आँधीहुरी आयो, यस्तो थुप्रै परिस्थिति आयो, सबै परिस्थितिबाट परमेश्वर मलाई टानेर निकाल्नु भएको छ। हालेलुया। म आज 100 छाती ठोकेर म खुल्ला हृदयले प्रभुको घोषणा गर्न सक्छु, प्रभुको कामलाई मेरो जीवनमा, मेरो सेवकाईमा। अब त्यो कुरा तपाईँहरूको जीवनमा हुन आउँदैछ। तपाईँलाई पनि परमेश्वरले जुटाउन सुरु गर्नुहुन्छ। परमेश्वरले अचम्मको काम तपाईँको जीवनमा, आशिषहरू बन्द भएको ढोकाहरू खोलिँदैछ। तपाईँको जीवनमा जे कुरा तपाईँ आशा राख्नुहुन्छ त्यो भन्दा बढ्ता परमेश्वरले तपाईँलाई दिनुहुन्छ। हालेलुया। हुन्छ, सबैजना आफ्नो स्थानबाट उठाउँ। आजको दिन घोषणा गर्ने दिन प्रियहरू, आजको दिन विजयको दिन भन्नुहोस् त। आजको दिनदेखि मेरो ऋणहरू तिरिन सुरु भएको छ भन्नुहोस् त। हालेलुया। आजदेखि म निको हुँदैछु भन्नुहोस्। आजदेखि म आशिषित हुँदैछु भन्नुहोस्। आजदेखि मेरो त्यो भिसाहरू आउँदैछ। हालेलुया। अब त्यो कामहरू बन्दैछ, अब रोकिएको कामहरू। रेखाटा बाला सेठेलेको छ। म तपाईँलाई उत्साह दिन चाहन्छु प्रभुमा। तपाईँको जीवनमा जे कुरा छैन अहिले नसुर्ताउनुहोस्, चिन्ता नगर्नुहोस् प्रियहरू।